जीवनको मूल उद्देश्य हो सहजता। सजिलो होस्, सहज होस्, राम्रो होस्, सुन्दर होस्, सुख होस्, त्यसैको लागि हामी प्रयत्न गर्छौँ। र हाम्रा अग्रजहरूले धेरै टाढासम्म हेरे, अहिले त सुख छ, भविष्य पनि सुख होस्, पछिको स्थिति कस्तो हुन्छ हामीलाई थाहा छैन, त्यसलाई पनि सुखी बनाउन सकिन्छ कि? हिजो हेरेर आजको अनुमान हुन्छ, आजको स्थिति हेरेर भोलिको अनुमान हुन्छ। भोलि सहज होस् त्यतातिर प्रयास गरे र अन्तिमसम्म पनि, यो जीवनको अन्त्यसम्म पनि सुख होस्, मृत्युको घडी पनि दुःखदायी नहोस्, पुरा प्रयत्न त्यसैको लागि गरेको देखिन्छ। सहज मृत्यु होस्। धेरै खोजी गरे त्यहाँ, जीवनको सहजताको लागि के गर्ने, मृत्युको सहजताको लागि के गर्ने, सजिलो बनाउन के गर्ने, धेरै उपायहरूको खोजी गरे। भोलि राम्रो बनाउन के गर्नुपर्छ आज खोजी गर्दा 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 एउटा अन्तिम नतिजामा पुगे, त्यो हो आजलाई सुखी बनाउनुपर्छ। आजलाई सुखी बनाइयो भने, आज खुसी हुन सकियो भने भोलि पनि खुसी हुन सकिन्छ। किनभने भोलि पनि आउँछ भने आज बनेर आउँछ, भोलि कहिल्यै पनि हुँदैन। हामी भोलिलाई भोग्न पाउँदैनौँ, भोग्छौँ आजलाई नै। भोलि पनि आयो, आज बनेर आयो। त्यसकारण आज अहिले यतिखेर यो क्षणमा सुखी हुने अभ्यास गऱ्यौँ भने चाहिँ भोलि पनि हामी सुखी हुन सक्ने रहेछौँ। यो रहस्यको खोजी गरे, नत्र भने थाहा थिएन। एउटै भ्रम थियो, त्यो के भने आज खुब खुब दुःख गर्यो भने भोलि सुख पाइन्छ, भोलिको सुखको लागि आज दुःख गर्नुपर्छ भन्ने मान्यता थियो। र यो मान्यतामा अहिले पनि सारा दुनियाँ लागेको छ। आजको दुःख भोलिको सुख, आज खुब मेहनत गर, आज खुब दुःख गर, भोलि सुख पाउँछौ, यो भ्रम छ। तर हाम्रा पूर्वजहरूले, ऋषिहरूले यो भ्रमलाई अस्वीकार गरे। उनीहरूले भने यो गलत हुँदै होइन, भोलिको सुखको लागि आज काम गर्ने होइन, अहिले यतिखेरको सुखको लागि काम गऱ्यौँ, यो क्षणलाई सुखी बनायौँ भने अर्को एकछिन पछिको क्षण पनि भोग्दाखेरि यही क्षण बन्छ। पल पल सुख पाउनुपर्छ। अहिले दुःख पायौँ भने एकछिन पछिको अर्को क्षण सुखी भएर आउँदैन, दुःख नै आउँछ। आज दुःख पाएर भोलि सुख पाइयोस् त्यस्तो कहीँ पनि देखिएन, कसैले त्यस्तो पाएका छैनन्। जतिसुकै सम्पत्ति होस्, जतिसुकै सुविधा होस्, तर सुखको अनुभूति चाहिँ गर्दैनन्, किनभने सुख पाउने अभ्यास गरेनन्। आज दुःख पायो, भोलि दुःख पायो, पर्सि दुःख पायो, आज पनि भोलिको लागि दुःख, भोलि पनि फेरि अर्को भोलिको लागि दुःख, त्यसको भोलि फेरि अर्को भोलिको लागि दुःख, यो भोलिको लागि आज दुःख पाउनुपर्छ भन्ने मान्यता निरन्तर बनि नै रह्यो र यसको कारणले कहिल्यै सुखको अनुभव गर्न सकिएन। दुईटा कुरा खोजे हाम्रा ऋषिले, एउटा त क्षण क्षणमा सुख पाउनुपर्छ अनि मात्रै भविष्य सुखी हुन्छ। स्वर्गको भोग गर्नको लागि यतिखेरको यो क्षणलाई स्वर्गमय बनाउनुपर्छ, एउटा यो खोजे। अनि अर्को खोजी के गरे भने यो क्षणलाई नर्क केले बनायो त? त्यसो भए केले नर्क बनायो त्यो बुझ्यो भने स्वर्ग बनाउन सजिलो हुन्छ। एउटै कुरा बुझे, हाम्रो कामनाहरूले जीवनलाई नर्क बनाउने हाम्रा वासनाहरू रहेछन्, हाम्रा कामनाहरू रहेछन्, हाम्रा अनियन्त्रित इच्छाहरू रहेछन्, हाम्रो लोभी मन रहेछ, हाम्रो जहिले पनि असन्तुष्ट हुने मन रहेछ, अतृप्त हुने मन, जहिले पनि अरूमा दोष देख्ने मन, गल्ती अरूको मात्रै देख्ने मन, अरूलाई नराम्रो भन्ने मन, यो मन चाहिँ जीवनलाई नर्क बनाउन पर्याप्त रहेछ। यो अभावग्रस्त मनले मानिसको मनलाई नर्कतुल्य बनायो, यानि कि जीवनलाई नर्कतुल्य बनायो। त्यसैले यो मनलाई परिवर्तन गर्नुपर्ने रहेछ। जबसम्म आफ्नो मनलाई सकारात्मक बनाइन्न तबसम्म सुखको आशा आशा मात्रै रहन्छ, कहिल्यै सुखको अनुभव गर्न सकिन्न। मनको व्यवस्थापन गर्नु पर्दो रहेछ। एउटा यसको खोजी गरे र यो मनको व्यवस्थापन कहाँ हुन सक्छ त? यो अतृप्त असन्तुष्ट मन कहाँ गएर सन्तुष्ट हुन सक्छ? वर्तमान क्षणको खोजी फेरि गरे। मन अतृप्त असन्तुष्ट हुनको लागि हिजो र भोलिमा जानुपर्छ, हिजोको शोक र भोलिको सुर्तामा जानुपर्छ, अनि मात्रै मन दुखी हुन्छ। वर्तमान क्षणमा बस्यो भने दुखी हुँदैन। वर्तमान क्षणमा न लोभ हुन्छ, न कुनै कामना हुन्छ, न कुनै वासना हुन्छ। वर्तमान क्षण सम्पूर्ण स्मृतिहरूबाट अलग हुन्छ। वर्तमानको ज्ञान हुन्छ, भूत भविष्यको होइन। न कल्पना हुन्छ न सपना हुन्छ। बस वर्तमानमा त यथार्थ हुन्छ, सत्य हुन्छ। यसको खोजी गरे र यो वर्तमानमा बस्ने अथवा आफ्नो असन्तुष्ट अतृप्त अरूमा दोष देख्ने मनलाई, नकारात्मक मनलाई सकारात्मक बनायो भने यो जीवन स्वर्ग हुँदो रहेछ, स्वर्गतुल्य हुँदो रहेछ। एउटा यो। अर्को मृत्यु सहज बनाउने प्रयास गरे। मर्ने बेलामा पीडा नहोस्। देखिन्छ मानिसहरू अहिले एकैछिन त श्वास रोकियो भने कस्तो गाह्रो हुन्छ, पुरै श्वास रोकेर मर्न कति कठिन होला, त्यसको अनुमान गरे। अनि मृत्यु सहज बनाउनलाई के गर्न सकिन्छ, अर्को उपाय गरे। सहज मृत्युको अभ्यास गरे। समाधि ध्यान एक प्रकारको मृत्यु हो। ध्यानको उत्कर्ष, ध्यान जब अत्यन्तै गहिरो स्थितिमा पुग्छ, व्यक्तिले शरीर छोडिदिन्छ। शरीर छोडेर शरीरभन्दा अलग हुन्छ। यसलाई हाम्रा अग्रजहरूले अमृतको अनुभूति भने, अमृतको अनुभव भने। अमृत भनेको के हो भने कहिल्यै नमर्ने तत्त्व। अमृत खायो भने कहिल्यै पनि मर्दैन भनेर भन्ने मान्यता रह्यो। अमृत भनेको म कहिल्यै मर्दो रहन्छु भन्ने कुरा पत्ता लागे। त्यो कसरी पत्ता लगाए? शरीर छोडेर पत्ता लगाए। आफ्नो शरीरलाई होस हवासमा छोडेर अलग हुने, शरीर एकातिर, चेतना अर्कोतिर। यो अशरीरी अवस्थाको अनुभूतिबाट मृत्यु सहज बनाउने उपायको खोजी गरे। जसले जिउँदो हुँदै शरीर छोडिदियो उसले मृत्युको बेलामा पनि शरीर छोड्न सहज बनायो, सजिलो बनायो। जसरी पहिला शरीर छोड्यो त्यसै गरी शरीर छोड्ने नै हो। उसको लागि शरीरमा बस्नु, शरीर छोड्नु सामान्य स्थिति रह्यो। जे को अभ्यास गर्यो, अभ्यास गरेपछि त गाह्रो हुन्न, सजिलो हुन्छ। आज गर्यो भोलि गर्यो, सामान्य लाग्छ। पहिलो पटक जे पनि गर्दाखेरि कठिनाई हुन्छ। हाम्रो मन शरीरमा टाँसिएर बसेको छ अथवा अत्यन्तै मोहग्रस्त छ, शरीर छोड्नै चाहँदैन। कुनै पनि मानिसलाई मर्न गाह्रो हुन्छ, मर्न जति पीडा अरूमा हुँदैन। त्यही भएर कुनै पनि जीव जन्तु मर्नसँग डराउँछ। अरू कुरामा डर लाग्दैन, मर्न अत्यन्तै डर लाग्छ। कोही पनि मर्न चाहँदैन, जस्तो सुकै स्थितिमा पनि मर्न चाहँदैन। उसको चेतन मनले भनिराखेका हुन्छ, पुकार गर्छ, हे भगवान साह्रै दुःख पाइयो, शरीरमा धेरै पीडा भयो, अब त पुग्यो बाँच्न, हे भगवान मृत्यु देऊ, अब लैजाऊ मलाई, मर्न पाए पनि हुन्थ्यो। कति मानिसले भनेको सुन्नुहुन्छ, यति धेरै पीडा भयो, मलाई बरु विष देऊ, म मर्न चाहन्छु, यस्तो दुःख पाएर म बाँच्न चाहन्न भन्छ। तर त्यसैलाई, त्यही व्यक्तिलाई अगाडि गएर कसैले हात उठाएर तँलाई हिर्काउँ त मारौँ, मारिदेऊ भन्यो भने, हात उठायो भने सर्छ, बच्न खोज्छ। कोही पनि मर्न चाहँदैन, मर्ने इच्छा कसैलाई हुँदैन, चाहे जस्तो सुकै होस्। किन त्यस्तो हुँदैन भने मृत्यु अत्यन्तै गाह्रो हुन्छ, कठिन हुन्छ। हाम्रो मन शरीरका अङ्ग अङ्गमा भिजेको छ, छोड्नै चाहँदैन। जे जति सुख दुःखको अनुभूति गर्यो यही शरीरबाट गरे हो। शरीर छोडेर गएपछि कहाँ जाने हो, कहाँ हो, कहाँ हो, शरीर छुट्यो कहाली लाग्छ, कहाँ जाने, कुन ठाउँमा जाने, नचिनिया मान्छे हुन्छन्, कहिल्यै पनि थाहा नपाएको ठाउँ कहाँ गइन्छ होला, कस्तो हुन्छ होला, त्यो कहाली लाग्दो ठाउँमा कोही पनि जान चाहँदैन। जे स्थिति अहिले छ मान्छे त्यहीँ रहन चाहन्छ। डर हुन्छ, भय हुन्छ मृत्युको धेरै ठुलो। त्यसकारण कोही पनि मर्न चाहेन। सबैभन्दा गाह्रो काम, कठिन काम, पीडादायी काम। हाम्रा ऋषिहरूले के गरे, सबैभन्दा गाह्रो काम जे हो त्यसैलाई छनौट गरे। सबभन्दा कठिन काम के छ जीवनमा, त्यही किन नगर्ने? मृत्यु सबैभन्दा कठिन हो भने मरेर किन नहेर्ने? र मर्ने उनीहरूले फरक विधि, फरक तरिका निकाले। मरेर पनि फेरि फिर्ता आउनु पर्यो नि त, नत्र भने त त्यहाँको अनुभव कसले कसलाई भन्ने र। समाधि, ध्यान एक प्रकारको मृत्यु हो। यो अवस्थामा, ध्यानको गहिरो अवस्थामा शरीरको बोध हुँदैन, शरीरै रहँदैन, शरीर नभएको अनुभव हुन्छ। र यो स्थितिबाट मृत्युको भय पूर्णतया हटेर जान्छ। किनभने मरेर हेऱ्यो, शरीर छैन र पनि म छु। यसैको प्रयास यतैतिर जाने बाटो एकछिन अगाडि हामीले प्रयोग गऱ्यौँ। 10वटा अलग अलग विधि प्रयोग गऱ्यौँ। हरेक विधिमा हामीले हेऱ्यौँ शरीर कतिको हल्का हुँदैछ र यहाँहरूले अनुभव गर्नुभयो। अन्तिम अन्तिममा पुग्दाखेरि त शरीर छैन जस्तो। पहिला त शरीर हलुका भएको थियो, हलुका हुँदै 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 पछि गएर शरीर छैन, म छु अनि शान्ति छ, मन स्थिर छ, मन पनि छैन, कुनै इच्छै छैन, मन पुरै खाली भयो, शान्त भयो। अनि यति शान्तिको अनुभूति, आफूभित्र एकदमै गहिरो शान्तिको अनुभूति भयो र त्यो शान्तिमा शरीरको बोध भएन, एक अत्यन्तै हलुका अनुभव भयो। यो हलुकापन हुँदै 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 गएर एउटा सीमामा पुगेपछि शरीरको बोध नै हुँदैन, शरीर छैन, म छु तर शरीर छैन, शरीर नभए पनि म हुँदो रहेछु भन्ने ज्ञान हुन्छ। भगवान कृष्णको नयनम छिन्दन्ति शस्त्राणि नयनम दहति पावक, यो श्लोकको मर्म यतिखेर मात्रै थाहा हुन्छ। मलाई न कसैले मार्न सक्छ, न मलाई कुनै आगोले डढाउन सक्छ, न पानीले भिजाउन सक्छ, कसैले मलाई केही पनि गर्न सक्दैन। म पुरै अछुतो रहेछु अरूबाट, म सबैमा छु तर सबैले मलाई छुन सक्दैनन् अथवा भएर पनि नभए बराबर छु। छु म यहीँ, तर पनि देखिने कुरा मसँग छैन। यो स्थितिको बोध मृत्युको बोध हो। मृत्युमा पनि त्यही हुने हो स्थिति। शरीर हुँदैन, अरू के हुन्छ र? मृत्युमा शरीर छुट्छ, बाँकी जस्ताको तस्तै रहन्छ। यो ज्ञान अहिले लिन सकिन्छ। कति मानिसहरू जन्मलाई मान्दैनन्। मान्छे मर्छ, त्यही मान्छे जन्मिन्छ कि जन्मिँदैन थाहा छैन। त्यसैले यो पुनर्जन्मलाई भरोसा नगर्ने, पुनर्जन्ममा भरोसा नगर्ने मानिसहरू पनि छन्। तर तिनै मानिसहरू पुनर्जन्ममा भरोसा नगर्ने व्यक्तिहरूले ध्यान गरेर हेरे हुन्छ। ध्यान गर्ने हो। फेरि ध्यान गर्न सजिलो पनि छ। ध्यान गर्न कुनै सम्प्रदायमा जानु पर्दैन, ध्यान गर्न कुनै नयाँ धर्म बनाउनु पर्दैन। किनभने ध्यान धर्मसँग, सम्प्रदायसँग, भगवानहरूसँग सरोकार राख्दैन। ध्यान तटस्थ छ, ध्यान सबैबाट निरपेक्ष छ, अलग छ ध्यान। त्यसकारण ध्यानको अभ्यास गर्न केही छोड्नु पनि पर्दैन, केही लिनु पनि पर्दैन, सजिलो पनि छ, सबैको लागि ग्राह्य छ, सबैको लागि सहज छ ध्यान। ध्यान धर्महरूभन्दा माथि भएको हुँदा कुनै पनि धर्म, कुनै पनि सम्प्रदायले ध्यान गर्न सक्छ। किनभने ध्यान त त्यसै पनि गरिरहेकै हुन्छ। ए बाबु ध्यान लगाएर काम गर, ध्यान लगाएर खाना खाऊ, ध्यान लगाएर पढ, ध्यान त सबैले गरिरहेकै हुन्छ। त्यसकारण यो ध्यान गर्ने कला सबैको लागि हो, कुनै जात धर्म विशेषको लागि मात्रै होइन। त्यसैले सजिलो छ। नास्तिकको लागि पनि ध्यान चाहिन्छ, आस्तिकको लागि पनि चाहिन्छ। त्यसैले जसलाई पुनर्जन्ममा भरोसा छैन, ध्यान गरेर हेरौँ, शरीर छोडेर हेरौँ, थाहा हुन्छ शरीर नभए पनि म हुँदो रहेछु र म जो हुँ त्यसलाई कसैले छुन पनि सक्दैन। न मेरो कसैले बेइज्जत गर्न सक्छ, न मलाई कसैले इज्जत दिन सक्छ। यो इज्जत बेइज्जतभन्दा अलग छु म, यसले छुन सक्दैन। न कसैले दुःख दिन सक्छ मलाई, न कसैले सुख दिन सक्छ। सुख दुःखभन्दा पनि म अलग छु। सुख दुःख इज्जत बेइज्जत सबै शरीरसम्म मात्रै रहेछ। शरीर रहुन्जेल मात्रै हो। शरीर छुटेपछि न सुख न दुःख न इज्जत न बेइज्जत केही पनि हुँदैन। त्योभन्दा बिल्कुल अलग। त्यो अलग स्थितिको अनुभूति अहिले गर्न सकिन्छ। त्यसको लागि हाम्रा ऋषिहरूले खोजी गरे विधा। के गर्यो भनेदेखि मृत्युको अनुभूति अहिले गर्न सकिन्छ। त्यसैको खोज स्वरूप ध्यानको गहिरो साधना, समाधिको साधना उनीहरूले प्रयोग गरे, अभ्यास गरे र त्यहाँबाट पुरै मृत्युभन्दा आफू अलग गएको, मृत्युलाई पुरै जिउँदो हुँदैखेरि मृत्युलाई जाँच्ने, हेर्ने, छुने स्थितिको, परिस्थितिको निर्माण गरे। र गहिरो ध्यानको अवस्थामा शरीर छोडेर व्यक्ति अलग पनि हुन्छ। अलग हुने मात्रै होइन, पुरै चेतना धेरै टाढासम्म पुग्न सक्छ। कहाँसम्म पुग्न सक्छ कुनै सीमा नै छैन, किनभने चेतनाको गति कसैले भन्न सक्दो रहन्छ। सबै कुराको गति भन्न सकिन्छ, यो गतिमा हिँड्छ। चेतनाको कुनै गति नै छैन। कति छिटो याद आउँछ भन्न सकिन्न। केही कुरा सम्झियो, जतिसुकै टाढाको सम्झे पनि यहाँ नजिकको कुरा सम्झिनु र टाढाको कुरा सम्झिनुमा समयको अन्तर हुँदैन। जसरी मेरो आफ्नो घरको कोठा सम्झिनु पर्यो, म कोठैमा छु, कोठामा भएको कुनै वस्तु सम्झनलाई जति समय लाग्छ, यहाँबाट धेरै टाढा युरोप अमेरिका सम्झिनु पर्यो भने पनि त्यति नै समय लाग्छ। त्यो समयको कुनै अन्तराल बन्दैन जहाँ सम्झे पनि। त्यसै गरी हाम्रो चेतनालाई दौडिनको लागि कुनै समय लाग्दो रहन्छ। प्रकाशको पनि आफ्नो गति छ। प्रकाशलाई पनि सूर्यबाट पृथ्वीसम्म आउन समय लाग्छ, यति मिनट लाग्छ भनेर खोजी गरियो। तर चेतनालाई कहाँबाट कहाँ पुग्न कति समय लाग्छ भन्न सकिन्न, कुनै सीमा समय नै छैन। त्यसकारण शरीरबाट चेतना अलग हुन्छ, यति छिटो हिँड्छ त्यो, अथवा यति छिटो यति तीव्र गति हुन्छ उसको, कुनै पनि स्थानमा तत्क्षण पुग्न सक्छ, सब कुराको जानकारी लिन सक्छ। आफूले भनेको ठाउँमा चाहिँ किन जान सक्दैन भने उसँग मन हुँदैन। मन भइदियो भने चाहिँ इच्छाले हिँडाउँथ्यो। त्यो चेतना इच्छाले हिँड्ने होइन, उसको आफ्नो गति छ, आफ्नो हिसाबले हिँड्छ। र त्यहाँ गएपछि हामी सुख दुःखको एउटा पनि रत्तिभर पनि अनुभव गर्न सक्दैनौँ। किन सक्दैनौँ भने हामीसँग मन हुँदैन, शरीर छैन, मन छैन, अब कसले सुख दुःखको अनुभव गर्ने? त्यो सुख दुःखको निरपेक्ष स्थिति, सुख दुःखबाट मुक्त हुने स्थिति अहिले यही जन्ममा अभ्यास गर्न सकिँदो रहेछ। यसको प्रयोग ऋषिहरूले गरे र हामीले पनि आज त्यही बाटो समात्यौँ, हामीले पनि अनुभव गऱ्यौँ। त्यो शान्तिको, त्यो मौनको, जहाँ गएर कुनै प्रकारको अशान्ति रहेन। एकैछिन अगाडि मनमा छटपटी थियो, अशान्त त थियो, मन त कहिल्यै शान्त हुँदैन, अशान्तिको अनुभव त भइरहेको थियो, अलिअलि छटपटी भित्रबाट भइ नै रहेको थियो। तर हामी जब विधि गर्दै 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 गयौँ, मन शान्त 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 हुँदै गयो, छटपटी पुरै सकियो, कुनै प्रकारको छटपटी रहेन, एक प्रकारको शान्तिको मौनको अनुभव भयो। र यो मौनको अनुभवमा हामीले पुरै अशरीरी अवस्थाको अनुभव गऱ्यौँ, अत्यन्तै हलुका, जहाँ शरीरको भारै छैन, मेरो शरीरमा तौल पटक्कै छैन। पहिला त शरीरमा तौल छैन, हलुका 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 हुँदै जान्छ, पछि अन्तिममा गएर शरीर रहँदैन। हामी शरीर नरहने पुरै शरीरबाट मुक्त स्थितिमा त अहिले हामी गएनौँ, तर शरीरलाई हल्का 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 बनाउँदै बनाउँदै त्यो करिब करिब शरीर नभएको जस्तो स्थिति, त्यो स्थितिसम्म हामी गयौँ, तर शरीरबाट मुक्त अहिले हामीले भएनौँ। तर बाटो यही हो। यही बाटो हिँड्दै हिँड्दै अलि अगाडि गएपछि, यसको अभ्यासलाई अलि बढाएपछि हामी पुरै अशरीरी अवस्थाको अनुभव गर्छौँ, शरीरबाट मुक्त हुन्छौँ। यो एक प्रकारको मृत्यु हो। र यो मृत्युले फेरि मरेर जाने, फेरि आउँदै नआउने मृत्यु होइन यो। यो त आउने जाने गरिरहने। घरबाट निस्किया व्यक्ति फेरि घर जाँदैन भन्ने हुन्छ र? बिहान घरबाट निस्किन्छ, फेरि बेलुका घर जान्छ, बाहिरको काम सक्यो फेरि घर गयो, त्यस्तै हो। यो शरीरबाट निस्किनु र शरीरबाट भित्र छिर्नु भने त उही घरभित्र आउने जाने गरे जस्तो मात्रै हुँदो रहेछ। अभ्यासद्वारा, योगद्वारा। यसलाई महर्षि पतञ्जलीले एउटै भाषा भन्नुभयो, योग चित्तवृत्ति निरोध। चित्तको वृत्तिको निरोध गर्नु नै योग हो। र चित्तको वृत्ति निरोध गर्ने तरिका हुँदो रहेछ। चित्तमा वृत्ति रहुन्जेलसम्म मात्रै शरीर छ। चित्तको वृत्ति निरोध हुँदै गयो, अशरीरी अवस्थाको अनुभव हामी गर्दै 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 जान्छौँ। र ध्यानको अन्तिम गन्तव्य भनेको शरीर छोड्नु नै रहेछ, एक प्रकारको मृत्यु नै रहेछ। ध्यान हो नै मृत्यु। त्यसैले म बार बार भन्ने गर्छु, ध्यान बहादुरहरूको लागि हो, आँटिला मान्छेहरूको लागि हो। ध्यानमा मर्न तयार हुनुपर्छ, त्यति आँट त हुनुपर्छ। जसलाई मर्ने हिम्मत छैन, आँट छैन, त्यो व्यक्ति ध्यानको गहिराईमा जान सक्दैन, डराउँछ। शरीर छोड्दाखेरि शरीरप्रति अत्यन्तै मोह छ नि त। आजको मोह होइन, अहिले मात्रै शरीर पाएको होइन, जन्म जन्मदेखि शरीर पाएको, कति जन्म लियो थाहा छैन। अनि त्यो शरीरको मोह यति गहिरो भइदियो कि मर्न असाध्यै डर लाग्छ, शरीर छोड्नै मन लाग्दैन। जस्तो सुकै जीर्ण शरीर होस् त्यसमा टाँसिएर बस्न मन लाग्छ, अलग हुनै मन लाग्दैन। यो मोहले ध्यानको गहिरो स्थितिमा जान दिँदैन। तर विशेष प्रकारका विधिहरूलाई प्रयोग गरेर गयो भने त्यो मोह काटिदिन्छ र हामी सिधै अशरीरी अवस्थामा जान सक्छौँ। हाम्रा ऋषिहरूको खोज यति हो, जीवनलाई जस्तो जीवन छ अहिले त्यसलाई स्वर्गमय बनाऊ, नकारात्मक मनोवृत्तिलाई हटाएर सकारात्मक बनाऊ, किनभने सकारात्मक मनोवृत्तिले मात्रै जीवनलाई स्वर्गतुल्य बनाउँदो रहेछ। यो एउटा अभ्यास गराए, सकारात्मक बन्न लगाए। दोस्रो, त्यो मृत्युको अनुभूति गर्न सिकाए। यी दुईटा उपायहरूमा हाम्रा ऋषिहरूले खुब खुब काम गरेको देखिन्छ र यो प्रयोग गर्न लायक छ। हामी सबैले पनि यसको अभ्यास गर्नु हाम्रो लागि अत्यन्तै कल्याणकारी हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।